How to make a end screen. यदि तपाईँ एउटा युट्युबर हुनुहुन्छ भने तपाईँको लागि इन स्क्रिन एकदमै महत्त्वपूर्ण छ। र इन स्क्रिन कस्तो भन्दाखेरि यदि तपाईँको भिडियोको अन्तिम अवस्थामा, अन्तिम टाइमिङमा अर्को भिडियो प्ले गर्नको लागि अप्सन आउँछ भने त्यसलाई चाहिँ हामी इन स्क्रिन भन्छौँ। र इन स्क्रिन कसरी बनाउन सक्छौँ त्यो आज हामी तपाईँहरूलाई भन्न गइरहेको छौँ। फर्स्ट तपाईँको मोबाइलको क्रोम इन्टरनेट अथवा ब्राउजर जुनसुकैमा पनि जानुहोस्। म गएँ इन्टरनेटमा र म इन्टरनेटमा गइसकेपछि मेरो गुगल ओपन हुन्छ र गुगलमा तपाईँले सर्च गर्नुहोस् youtube.com। youtube.com search गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ युट्युब स्टुडियो। युट्युब स्टुडियो देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो युट्युब स्टुडियोमा तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको डेस्कटपमा, तपाईँको स्क्रिनमा यस्तो खालको च्यानलको ड्यासबोर्ड आउनेछ र यहाँनिर देखिरहनु भएको छ होला। यसमा गएर तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ मेरो भिडियोहरू यहाँ आइरहेको छ। र म यो भिडियोमध्ये क्यापकटमा एडिटिङ गर्नको लागि भिडियो एडिटिङ गर्न बनाएको भिडियोमा मैले इन स्क्रिन राख्न चाहेँ यो भिडियोमा, र यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको स्क्रिनमा यस्तो अप्सनहरू आउने गर्दछ र तपाईँले साइडमा देखिरहनु भएको छ होला इन स्क्रिन। इन स्क्रिनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कस्तो खालको राख्न चाहनुहुन्छ हजुरले। यो खालको पनि राख्न सक्नुहुन्छ अथवा तपाईँलाई अर्कै इन स्क्रिन राख्न चाहनुहुन्छ भने अन्डो गर्नुहोस्। अन्डो गरिसकेपछि यो खालको पनि राख्न सक्नुहुन्छ। मैले यो खालको राख्न चाहेँ र यो खालको राख्दाखेरि तपाईँको यसमा च्यानलको लोगो आउनेछ र यसलाई तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यो साइडमा देखिरहनु, यो साइडमा most recent upload best for भ्युअरवाला video राख्न चाहनुहुन्छ अथवा तपाईँले एउटा भिडियो चुज गर्न चाहनुहुन्छ भने त्यसको लागि यहाँ क्लिक गर्नुहोस्। मैले क्लिक गरेँ र मैले राख्न चाहेँ यो टप 5 हाई ग्राफिक्स गेमिङ। र यति गरिसकेपछि तपाईँले माथिको सेभ बटनमा क्लिक गर्नुहोस्। भिडियोमा इन स्क्रिन आउनेछ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने तपाईँले यो भिडियोमा गएर मेरो इन स्क्रिन पनि हेर्न सक्नुहुन्छ। सो गाइज, यसरी नै तपाईँले कुनै पनि युट्युब भिडियोमा इन स्क्रिन राख्न सक्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक पनि।